आफ्नो पढाइलाई बिचैमा छोडेर पढाइ पुरा गर्न नसकेका बालिकाहरूका लागि एउटा अभिभावकको रूपमा हामी नगरपालिका छौँ नै, हामीसँग सहकार्य छ नै, विद्यालयसँग सहकार्य छ नै, तर पनि त्यो क्लासमा पढ्न नपाएका बालिकाहरूका लागि गुर्भाकोट उडान सिकाइ केन्द्र नामक संस्था यहाँ चाहिने खोलेर एकजना सहजकर्ता गङ्गा सुनार हुनुहुन्छ, उहाँलाई सहजकर्ता राखेर अहिले उहाँहरू कक्षा 9मा होला सायद, कतिमा हो म्याडम? 9मा होला, कक्षा 9मा बालिकाहरू अध्ययनरत हुनुहुन्छ र उहाँहरूलाई गुर्भाकोट नगरपालिकाले सर्टिफिकेटको व्यवस्था गर्नेछ। उहाँहरूको औपचारिक शिक्षा सोसँग जोड्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउँछु। यस्तो विकराल रूपमा यस्तो विकराल समस्या भएको हाम्रो वडालाई साझेदारीको रूपमा आएको आवास संस्थाले पनि नगद रु यस कार्यक्रमका लागि नगद रु 12,000 सहयोग गरेको छ। म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु आवास संस्थाका प्रतिनिधिज्यूलाई र आगामी वर्षहरूमा पनि यस्तै साझेदारी कार्यक्रमको लागि यहाँ समक्ष मैले आशा राख्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यहाँ विशेष गरेर महिला स्वयंसेविकाहरूलाई समेटेर महिला स्वयंसेविका मार्फत आफ्नो टिमलाई नेतृत्व गरेर टिम दर्ता गर्ने र चाहिने उहाँहरूलाई यो बालविवाहको सन्देश पुगोस्, उहाँहरूलाई चाहिने यो किशोर किशोरी प्रजनन स्वास्थ्यको कुरा पुगोस् भन्ने उद्देश्यका साथ हामीले पौराणिक बाजागाजालाई महत्त्व राख्दै पौराणिक बाजागाजा बजाएर आफूले गीत रचना गरेर सन्देशमूलक तरिकाले गीत दिने एउटा उद्देश्य बनाएर यो कार्यक्रमको तय गरिएको छ।
अब म आजको व्याकरण अनुसारको कार्यक्रमतर्फ गइरहेको छु। हाम्रा प्रतियोगी 8वटा टिम रहनुभएको छ। कोही छुट्नु भएको भए, कुनै टोलबाट दर्ता गराउन छुट्नु भएको भए कृपया हाम्रो स्टेजमा चाहिँ सम्पर्क गरिदिनु होला र कोही प्रतियोगी आउँदै हुनुहुन्छ भने पनि जानकारी गराइदिनु होला। हामीलाई कुनै टोलबाट हाम्रा 8वटा टिम रहनुभएको छ। अब यो कार्यक्रमलाई चाहिँ म हाम्रो उद्घाटनको कार्यक्रम यही स्थगन भएको जानकारी गराउँदै पछाडि फेरि पुनः जोडिने छु। यो तपाईँहरूको महिला दिदीबहिनीहरूको मान चाड भएको हुनाले हामीले महिला अथवा किशोर एउटा बहिनीबाट चाहिँ सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले यो माइक्रोफोन अब म स्याग नेपालद्वारा सञ्चालित किशोर किशोरी क्लासकी बहिनी आयुष्का विकजीलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दै म पछि भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्त।
नमस्कार, मेरो नाम हो आयुष्मा विके, मेरो घर हो गुर्भाकोट वडा नम्बर 8। म युएसआइडी किशोर किशोरी प्रजनन स्वास्थ्य कार्यक्रम अन्तर्गत एक किशोरी हुँ। आज मिति 2079 5 महिना 16 गते वडा नम्बर 5 को आयोजना तीज गीत प्रतियोगिता हुन गइरहेको अधिक सहयोग आवाज संस्था र सेक नेपाल संस्थाबाट भएको छ। तीज गीत प्रतियोगिता बाल विवाह नियन्त्रण तथा किशोर किशोरी प्रजातन्त्र स्वास्थ्यबाट भएको छ। सबैभन्दा तीज गीत नाच प्रतियोगितामा मैले उद्घोषण गर्न पाएकोमा म यहाँ भएको सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले यो अवसर पाएकोमा म भित्रैदेखि धेरै खुसी छु र यो अवसर दिनुभएकोमा म सबैभन्दा बढी सेक नेपाल संस्थालाई दिन चाहन्छु। आज यो भएको प्रतियोगिता किशोर किशोरीको लागि हो र यो तीज प्रतियोगितामा नाच गानले सबै रमाउनुहोस् भन्ने मेरो भित्रैदेखिको चाहना छ। सबैलाई भनिदिनको लागि म कृष्ण प्रसाद आरसीज्यूलाई आमन्त्रित गर्न चाहे।
धन्यवाद बहिनीलाई। सम्पूर्ण यहाँ उपस्थित बृहत तीज विशेष कार्यक्रम एवं तीज गीत प्रतियोगिता 2081 का कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत ड्यासमा उपस्थित सम्पूर्ण अतिथिगण अनि प्रतिस्पर्धी सम्पूर्ण दिदीबहिनीहरू र आजको यस कार्यक्रमलाई भव्यतापूर्वक सुसम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई सर्वप्रथम आज यस आयोजक टिमले मूल्याङ्कनकर्ताको जुन भूमिका दिएको छ यसको लागि हामी तीनजनाकै तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार। हामी बृहत तीज विशेष कार्यक्रममा उपस्थित छौँ। बालविवाह न्यूनीकरण तथा किशोर किशोरी प्रजनन स्वास्थ्य विषयवस्तु पनि यहाँ जोडिनेछ। यहाँ गुर्भाकोट उडान केन्द्र र स्याक नेपालले पनि साझेदारी कार्यक्रम अगाडि बढाएको छ। यसको लागि उपस्थित प्रतिनिधिज्यूहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन्छौँ भने अब हामी कार्यक्रम अगाडि बढाउने तर्फमा लागिसकेका छौँ र उपस्थित सम्पूर्ण प्रतियोगी दिदीबहिनीहरूलाई हामी सर्वप्रथम कोही बाँकी हुनुहुन्छ भने टिम दर्ता गरिदिनका लागि हामी अन्तिम पटक यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यदि बाँकी हुनुहुन्न भने अब हामी गोला प्रथाबाट यहाँहरूको पालो कस बेला पर्ने भन्ने हामी टुङ्गो लगाउँदैछौँ। त्यसको लागि यहाँ म्याडम र राजकुमार सर यहाँ तयार अवस्थामा बसिसक्नु भएको छ र म यहाँ केही आचार संहिताहरू यहाँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। म प्रतियोगी दिदीबहिनीहरूलाई ध्यानपूर्वक सुनिदिनमा हार्दिक अनुरोध गर्दछु। समय यहाँहरूको प्रस्तुतिको समय 10 मिनट हुनेछ। 10 मिनट पश्चातको प्रस्तुतिको मूल्याङ्कन गरिने छैन। प्रस्तुति मौलिक संस्कृति झल्किने खालको हुनुपर्नेछ। 3, गीतको शब्द कुनै व्यक्ति संस्थालाई लक्षित गरेर नकारात्मक धारणा व्यक्त गर्न पाइने छैन। 4, मौलिक सिर्जनालाई विशेष प्राथमिकता दिनुपर्नेछ। 5, भड्किला शब्दहरू प्रयोग गर्न पाइने छैन। भड्किला शब्द एवं नृत्य प्रस्तुत गर्न पाइने छैन। यो चाहिँ आचार संहिता यहाँहरूलाई मैले प्रस्तुत गरेँ र यहाँहरूको मूल्याङ्कनको हामीले आधार पनि यहाँ प्रस्तुत गर्न लागिरहेका छौँ। सहभागी दिदीबहिनीहरू, खास गरी हामीले 100 पूर्णाङ्कको मूल्याङ्कनको लागि अङ्क हामीले यहाँ छुट्याएका छौँ। यसमा वेशभूषा बापत, यहाँहरूको वेशभूषा बापत 15 अङ्क हुनेछ। मौलिकता र सृजनात्मकता बापत पनि 15 अङ्क हुनेछ। लय बापत 20 अङ्क हुनेछ। हावभाव बापत 20 अङ्क हुनेछ भने विषयवस्तु केन्द्रित यहाँ देखिराख्नु भएको छ बालविवाह न्यूनीकरण तथा किशोर किशोरी प्रजनन स्वास्थ्य चाहिँ आजको विषयवस्तु रहेको छ र यो विषयवस्तु केन्द्रित भएर यहाँहरूले गीत गाउनुभयो भने त्यो गीतको लागि 30 अङ्क छुट्याइएको छ। 30 अङ्क छुट्याइएको छ र टोटल 100 अङ्कको प्रतिस्पर्धा हुँदैछ आज। र यो 100 100 100लाई हामीले औसतमा निकालेर यहाँहरूको नतिजा हामी निकाल्ने तयारीमा छौँ। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई बेस्ट अफ लक, अग्रिम शुभकामना। सबैजना फर्स्ट हुनुहोस्, सबैजनालाई फर्स्ट हुनका लागि अग्रिम शुभकामना दिँदै र यहाँ टिम दर्ता गर्नुभएको सम्पूर्ण दिदीबहिनीहरू, तपाईँहरूको टिम क्याप्टेनलाई, टिम लिडरलाई गोला प्रथामा सहभागी हुनका लागि यहाँ अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
हुन पनि उहाँहरूले त पहिलोमा नै सिटी हललाई उज्यालो बनाइदिनु भयो जस्तो छ नि, हो कि नै? ल उहाँको लागि एकपटक जोरदार ताली भइजाओस्। धन्यवाद उहाँहरूलाई। अब यसपछि पालो रहेको छ गङ्गटे टोल महिला स्वास्थ्य स्वयंसेविका वर्णकला बुढाज्यूलाई, बुढाज्यूको टिमहरूलाई यहाँ आमन्त्रित गर्न चाहे।
नमस्कार, हाम्रो गङ्गटे टोलको नृत्य प्रस्तुति गरिरहेछौँ। स्वीकार्नु।
धेरै सिख पनि दिएर जानुभएको छ र उहाँले जुन मादल बजाउनु भयो, म ननाच्ने मान्छेलाई पनि नाचौँ नाचौँ लाग्यो। हजुरहरूलाई लाग्यो कि नै? यसलाई अगाडि बढाउँदै हामी पवित्र बजार महिला समूह स्वयंसेविका तुलसी शर्माको टिमलाई बोलाउन चाहे।
हजार भयो त म आइहालेँ अहिले केटाकेटी हो। ल अहिले।
धन्यवाद। उहाँहरूले भने जसरी हामी पनि तीजमा रमाउँ र बालविवाह अन्त्य गरौँ, हो कि नै? र यसै गरी हामी कार्यक्रमलाई अगाडि बढाउँदै चौथो नम्बरमा भएका सुन्दरनगर आमा समूह बजार टोल विमला विकेको टिमलाई स्टेजमा आउन आमन्त्रण गर्न चाहे।
धन्यवाद बीचटोल महिला समूहलाई। यस्तै रमाइला प्रस्तुतिका साथमा अब हामी पाँचौं रमाइलो प्रस्तुति जोड्न गइरहेको छौँ। दीपटोल महिला स्वास्थ्य स्वयंसेविका शान्ति विकको टिम।
हिन्दूहरूको महान पर्व तीज, हिन्दूहरूको महान पर्व तीज, मनाउँदै आएको हाम्रो संस्कार, मनाउँदै आएको हाम्रो संस्कार। अतिथि पाहुनालाई हाम्रो नमस्कार, अतिथि पाहुनालाई हाम्रो नमस्कार, अतिथि पाहुनालाई हाम्रो नमस्कार। हे हत्या हिंसा बलात्कारी बढेछ, हत्या हिंसा बलात्कारी बढेछ, न्याय दिने यो सरकारले कता हेरेछ, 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 न्याय दिने यो सरकारले कता हेरेछ। हे दाइजो भन्दा शिक्षा दिउ छोरीलाई, दाइजो भन्दा शिक्षा दिउ छोरीलाई, दुःख पाउने छैन तरै जुनीभरिलाई, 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 दुःख पाउने छैन तरै जुनीभरिलाई। हे सानै उमेरमा बाल विवाह भएको छ, सानै उमेरमा बाल विवाह भएको छ, कयौँ नारी बालिकाको ज्यान गएको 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 छ। हे क्षमता अनुसार लाउने खाने गर, क्षमता अनुसार लाउने खाने गर, देखासिकी गर्ने बानी कोहीले नगर, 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 देखासिकी गर्ने बानी कोहीले नगर।
हाम्रा धेरै राम्रा प्रस्तुतिहरू पछाडि रहेको र हाम्रा प्रमुख अतिथिहरू पनि नाच्ने कार्यक्रम रहेको हुँदा कृपया धैर्य धारण गरी बसिदिनु होला।
बालविवाह न्यूनीकरण तथा किशोर किशोरी प्रजनन स्वास्थ्य विषयक बृहत तीज विशेष कार्यक्रम 2081 मा उपस्थित हुनुभएका कार्यक्रमका अध्यक्ष एवं यस गुर्भाकोट नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा मञ्चमा आसीन हुनुभएका गुर्भाकोट नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, मञ्चमा आसीन गुर्भाकोट नगरपालिकाका प्रशासकीय अधिकृत, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, बृहत खानेपानीका कार्यालय प्रमुख, आजको यस कार्यक्रममा साझेदार संस्थाको रूपमा रहनुभएका स्याक सुर्खेत लगायतका संस्थाका प्रतिनिधि तथा कर्मचारीज्यूहरू, गुर्भाकोट नगरपालिकाका कर्मचारी साथीहरू र आजको यस बृहत तीज कार्यक्रममा उपस्थित हुनुभएका गुर्भाकोट नगरपालिका वार्ड नम्बर 8 का समस्त आदरणीय जनसमुदाय, दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू, हामीले परम्परागत रूपमा मनाउँदै आएको यस महान पर्व हरितालिका तीजलाई गुर्भाकोट नगरपालिका वार्ड नम्बर 8 को आयोजनामा बृहत रूपमा आज यस सिटी हलमा आयोजना भइरहेको छ। यहाँहरूको यो बृहत उपस्थितिले यो कार्यक्रमको गरिमा र ओज बढेको छ। सर्वप्रथम यहाँहरूलाई यो महान पर्व हरितालिका तीजको हार्दिक शुभकामना भन्न चाहन्छु। आज वार्ड नम्बर 8 ले आयोजना गरेको यस तीज बृहत कार्यक्रमले सामान्य तीज पर्व मनाउने वा सामान्य दर खाने मात्रै नभइकन एउटा सन्देशमूलक कार्यक्रमको रूपमा रहेको छ। हाम्रो समाजमा व्याप्त एउटा विकृत समस्याको रूपमा रहेको बालविवाह र किशोरी प्रजनन स्वास्थ्यलाई समस्त चाहिँ आमा दिदीबहिनी किशोर किशोरीहरूको उपस्थितिमा सन्देश प्रवाह गर्ने, यसले समाजमा सिर्जना गरेका समस्याहरूलाई उजागर गर्ने र प्रतिस्पर्धात्मक तीज गीत प्रतियोगिताबाट यसलाई चाहिँ बढीभन्दा बढी आम मानिसहरूसम्म पुर्याउनको लागि यो कार्यक्रम आयोजना भएको छ। वार्ड नम्बर 8 अन्तर्गतका विभिन्न आमा समूहहरूको तीज प्रतियोगिताको गीत र शब्दहरू हामीले सुन्यौँ। ती तीज नाचमा, प्रतियोगी नाचमा प्रयोग भएका शब्दहरू सामान्य गीत मात्र छैनन्, धेरै सन्देशमूलक विषयहरू छन्। त्यसले सन्देशलाई यहाँ व्यक्त मात्रै गरेको छैन, यहाँहरूले मनन गरेर आफ्नो समाजमा, गाउँघरमा र आफ्नो परिवारभित्र त्यसलाई लागू गर्नुहुनेछ र बालविवाह न्यूनीकरणमा आजको यस कार्यक्रमले चाहिँ ठुलो योगदान पुर्याउनेछ भन्ने गुर्भाकोट नगरपालिकाले अपेक्षा गरेको छ। समय पाबन्दीको कारणले बाँकी तीज प्रतियोगी गीत र नृत्यहरूबाट पनि यो सामाजिक समस्यामाथि थप प्रहार हुनेछ र त्यसलाई चाहिँ एउटा राम्रो सन्देशमूलक प्रतियोगी रूपमा यहाँहरू अझै प्रस्तुत हुनुहुनेछ र यहाँ प्रस्तुत भएका शब्द र यो सन्देशलाई पुनः यहाँहरूलाई कार्यान्वयन गर्नुहुन, यो सामाजिक समस्यालाई हटाउनमा योगदान गर्नुहुन र बालविवाहलाई न्यूनीकरण गरेर हाम्रा किशोरीहरूको स्वास्थ्य, उनीहरूको भविष्य, शिक्षा, भविष्यको आर्थिक अवस्था, उनीहरूको पेसागत उन्नयनमा योगदान पुर्याउन, उनीहरूको चाहिँ मनोसामाजिक अवस्थामाथि यहाँहरूले थप भविष्यका दिनहरूमा नियमन र नियन्त्रण गर्नुहुनेछ र यो बालविवाह न्यूनीकरणमा चाहिँ योगदान पुर्याउनुहुनेछ भन्ने अपेक्षाका साथ आजको कार्यक्रममा यस बृहत तीज कार्यक्रमको पुनः शुभकामना व्यक्त गर्दै म मेरा मन्तव्यलाई, भनाइहरूलाई यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। विशेष अतिथि गुर्भाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पूर्ण बहादुर खत्रीज्यू आफ्नो सान्दर्भिक भनाइ राखेर जानुभएको छ कार्यव्यस्तताको कारण। र अब म यस माइक्रोफोन बहिनीलाई चाहिँ हस्तान्तरण गर्दछु।
धन्यवाद। यसै गरी अब यस कार्यक्रमलाई अगाडि बढाउनलाई म घारी मेलकुना टोलको महिला स्वास्थ्य स्वयंसेविकाको प्रतिभा कार्कीको टोल टिमलाई बोलाउन चाहे।
कानुन खोज्न भनेर होला दिदी बहिनी सुन्नु दाजुभाइ, स्वास्थ्य भन्दा ठुलो कुरा केही छैन है, स्वास्थ्य भन्दा ठुलो कुरा केही छैन है, स्वास्थ्य भन्दा ठुलो कुरा केही छैन है, स्वास्थ्य भन्दा ठुलो कुरा केही छैन है। 20 वर्ष नपुगी बिहे गर्नुहुन्न है, 20 वर्ष नपुगी बिहे गर्नुहुन्न है, बिहे गरे आमा बच्चाको ज्यानै जान्छ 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 है। सानैमाथि बिहे गरी कति भोगे कष्ट, सानैमाथि बिहे गरी कति भोगे कष्ट, पढ्ने बेला बिहे भए भयो जीवन नष्ट, पढ्ने बेला बिहे गरी भयो जीवन नष्ट, पढ्ने बेला बिहे गरी भयो जीवन नष्ट, पढ्ने बेला बिहे गरी भयो जीवन नष्ट। त्यसैले सचेत बनाऊ हाम्रा चेली छोरी हो, त्यसैले सचेत बनाऊ हाम्रा चेली छोरी हो, पढी लेखी शिक्षित बनी अघि बढ्ने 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 हो। दाइजो दिएनन् माइतीले जन्मीले नहेपिले, दाइजो दिएनन् माइतीले जन्मीले नहेपिले, मै अभागी कोपिलामा कहिले देखिने, मै अभागी कोपिलामा कहिले देखिने, मै अभागी कोपिलामा कहिले देखिने, मै अभागी कोपिलामा कहिले देखिने।
गुर्भाकोट उडान सिकाइ केन्द्र बृहत तीज विशेष कार्यक्रम तीज गीत प्रतियोगिता बालविवाह न्यूनीकरण को सानो प्रतिभा लिएर आएका छौँ। बाँकी हजुरहरूले हेरेर स्वीकार गरिदिनु होला हाम्रो प्रस्तुति।
आफ्नो महिला हिंसाको बारेमा र धेरै कुराहरू आफ्नो मनका पीडाहरू पनि व्यक्त गर्नुभएको छ उहाँको गीत र नाचमा। त्यसै गरेर अब हामी हाम्रो अन्तिम प्रतियोगितामा पुगिसकेका छौँ, जुन छ खटाङ टोलको महिला स्वयंसेविका महादेवी केसीको टिमलाई स्टेजमा आउन आमन्त्रित गर्दछु। धन्यवाद सबैजनालाई आफ्नो प्रस्तुति राखिदिएकोमा। उहाँहरू सबैले आफ्नो आफ्नो राम्रो प्रस्तुति दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो प्रतियोगिता यहीँ समाप्त भएको छ। यहाँ भाग लिएका सबैले आफ्नो प्रस्तुति राम्रो देखाउनु भएको छ र त्यसैको लागि सबैले जोरदार ताली।
यहाँहरू सबैलाई बधाई छ। सान्त्वना स्थान ल्याउन सफल भएको छवटै टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र सर्वप्रथम सान्त्वना पुरस्कार प्राप्त गर्न सफल टिम रहेको छ घारी मेलकुना समूह। एकचोटि ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। घारी मेलकुना समूह सान्त्वना स्थान ल्याउन सफल भएको छ।
त्यस्तै गरी सान्त्वना स्थान ल्याउन सफल अर्को टिम छ दिपटोल समूह। दिपटोल टिमको लागि पनि जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सान्त्वना पुरस्कार प्राप्त गर्न सफल अर्को टिम रहेको छ सुन्दर नगर टिम। ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। भन्दा भन्दै अगाडि ताली बजाइदिनु भयो, अझ खुसी छु म। अनि सान्त्वना पुरस्कार प्राप्त गर्ने अर्को टिम रहेको छ गङ्गटे समूह। गङ्गटे समूह पनि सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भएको छ। त्यस्तै गरी सान्त्वना पुरस्कार प्राप्त गर्न सफल अर्को टिम रहेको छ उडान समूह। उडान समूहलाई पनि हामी हार्दिक बधाई दिन चाहन्छौँ। र सान्त्वना पुरस्कार प्राप्त गर्ने अर्को टिम रहेको छ खटाङ संरक्षण समिति। यो छवटै टिमलाई हार्दिक बधाई दिन चाहन्छु। तर मैले यहाँनिर अलिकता अध्यक्षज्यूले पनि अलिकता सर टाइम थपिदिनु पर्यो, टाइम थपिदिनु पर्यो भनेर सर भनिराख्नु भएको थियो। हामीले पनि ठिक छ नि त भनेर टाइम दियौँ। तर 5 मिनट 34 सेकेन्डभन्दा बढी कोही पनि जान सक्नु भएन। 5 मिनट 34 सेकेन्डदेखि बढी जानु भएन, आधाभन्दा धेरै समय त्यत्तिकै बच्यो। तर नृत्य चाहिँ सबै देखाउनु भएको छ, यसको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु यहाँहरूप्रति। अब हामी तृतीय पुरस्कार प्राप्त गर्न सफल। ओ my God, तृतीय स्थान ल्याउन सफल। यसो अनुमान गर्नु न कौन होला? पवित्र बजार खटाङ र बीचटोल मध्ये अब म तेस्रो पुरस्कारको लागि भन्नाले तृतीय स्थान ल्याउन सफल 300 पूर्णाङ्कमा 222 अङ्क ल्याएर तृतीय स्थान हुन सफल टिम रहेको छ बीचटोल समूह। बधाई छ चेलीहरूलाई, 222 अङ्क ल्याएर तृतीय स्थान हुन सफल हुनुभएको छ। अब दोस्रो स्थान ल्याउन सफल, प्रेसरको बिरामी त हुनुहुन्न, नत्र भने 2 मिनट कुर्छु म। अब दुईटै टिम खटाङ समूह र पवित्र बजार मेघकुनाको समूह, उहाँहरूको नृत्य तपाईँहरूले देख्नु भएको थियो होला। अनुमान गर्नुहोस् त दाजुभाइहरू, तपाईँहरूमध्ये उहाँहरूमध्ये फर्स्ट कौनमा आउनु होला, सेकेन्ड कौन आउनु भयो? बडा जोरदार समस्या परिरहेछ। 300 पूर्णाङ्कमा मात्र 300 पूर्णाङ्कमा मात्र 228 अङ्क ल्याएर द्वितीय स्थान ल्याउन सफल दिदीबहिनीको समूह रहेको छ। मलाई प्रथम भन्न दिनुहुन्न जस्तो लाग्छ, मलाई प्रथम भन्न दिनुहुन्न जस्तो लाग्छ है। ल मैले सुरु गरिहालेँ। द्वितीय स्थान ल्याउन सफल 228 अङ्क ल्याएर खटाङ समूह, जोरदार ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र प्रथम स्थान ल्याउन सफल टिम रहेको छ पवित्र बजार मेलकुनाको टिम।
मात्र 3 अङ्कले अगाडि छ। 300 पूर्णाङ्कमा 231 नम्बर ल्याएर प्रथम हुन सफल पवित्र बजार मेलकुनाको समूह। पवित्र बजारको दिदीबहिनीहरू एकछिन खटाङको दिदीबहिनीलाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु।
विषयसँग सम्बन्धित बृहत तीज विशेष कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणहरू, कार्यक्रममा सहभागी सम्पूर्ण प्रतिस्पर्धी महिला दिदीबहिनीहरू, कार्यक्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण पुरुष दाजुभाइहरू, पत्रकार भाइहरू, सुरक्षाकर्मी मित्रहरू, उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै हरितालिका तीज 2081 को सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। समय निकै घर्किसकेको छ। हामीले एकदमै प्रतिस्पर्धात्मक कार्यक्रमहरू पनि हेरेका छौँ। मलाई खुसी पनि लागेको छ। हामीले एउटा आज यो सिटी हलमा नगरपालिका वडा नम्बर 8 को र विभिन्न साझेदार संस्थाको सहयोगमा जुन कार्यक्रम भएको छ, यसमा एउटा नाच्ने र गाउने मनोरञ्जन मात्रै प्राप्त गरेका छैनौँ। हाम्रो समाजमा भएका विभिन्न किसिमका विकृति, विसङ्गति, बालविवाह न्यूनीकरण कसरी गर्न सकिन्छ, महिलाको प्रजनन स्वास्थ्यमा ध्यान कसरी दिन सकिन्छ, सुरक्षित मातृत्वको कुराहरू गरेका छौँ, सुरक्षित समाज निर्माणका कुरा गरेका छौँ। विषयवस्तु अत्यन्त सान्दर्भिक छ। हामीले निर्णायक मण्डलको निर्णयपछि पनि यहाँ धेरै छुट्याउन गाह्रो भयो। सबैको एकदमै उत्कृष्ट प्रस्तुति रहेको हामीले बुझेका छौँ। तथापि नियमसङ्गत निर्णायक मण्डलले आफ्नो निर्णय सुनाइसक्नु भएको छ। उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, आज हरितालिका तीजको हामीले कार्यक्रम गर्दै गर्दा विगतको समय र अहिलेको समयमा तीज फरक ढङ्गले मनाउँदै गइरहेको अवस्था पनि छ। हिजोको दिनमा धेरै टाढा टाढा माइतीले बालविवाह गरेर पठाएका छोरीहरूले घरमा श्रीमानबाट पाएका पीडा, घर परिवारबाट पाएका पीडा, वर्ष दिनको दिन माइतीको आँगनमा आएर तीजको माध्यमबाट पीडा सुनाउने माध्यमको रूपमा तीज मनाउँदै आएको अवस्था पनि छ। समय परिवर्तन सँगसँगै तीजलाई फरक परिमार्जित ढङ्गबाट मनाउँदै गरेको अवस्था पनि छ। तथापि अहिले पनि समाजमा विभिन्न किसिमका बालविवाहका घटनाहरू घट्ने गरेका छन्, बलात्कारका घटनाहरू घट्ने गरेका छन्। दिनानुदिन समाज असुरक्षित बन्दै गएको छ, अराजक बन्दै गएको छ। यी सबै अभियानलाई सफल पार्नका लागि हामी सबैजना आफ्नो ठाउँबाट सचेत हुन जरुरी छ। हामीले गाइने गीतहरूमा, हामीले नाच्ने नृत्यहरूमा पनि समाज परिवर्तनको हुनुपर्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले धेरै लामो कुरा नगरेर सबैजना आत्तिसक्नु भएको छ, दर खुवाउने कार्यक्रम पनि छ, सहभागी सबैलाई पुरस्कारको व्यवस्थापन पनि छ। म धेरै लामो भाषण नगरी यहाँहरू सबैजनालाई फेरि हरितालिका तीज 2081 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।